हेलो साथीहरू, नमस्ते। तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई अनियन सेलको टेम्पोररी स्लाइड बनाउन सिकाउन गइरहेको छु। ल आउनुहोस् सुरु गरौँ।
प्याजको कोष अर्थात् अनियन सेलको टेम्पोररी स्लाइड बनाउन स्पेसिमेनको रूपमा प्याजको गाना अर्थात् बल्ब लिगौँ। सबैभन्दा पहिला सुरक्षाको लागि भिडियोमा देखाए जसरी डिस्पोजेबल ग्लोभ्स लगाउँ। डिस्पोजेबल ग्लोभ्स लगाउँदा अर्को हातको चारवटा औँलालाई खोलभित्र पसाई सोही हातको बुढी औँलाले समाती भिडियोमा देखाए जसरी लगाउनुहोस्। आवश्यक सामग्रीहरू जस्तै स्पेसिमेनको रूपमा प्याज अनि blade, scissor, forceps, needle, brush, stopwatch, microscope. या तपाईले विभिन्न प्रकारको माइक्रोस्कोपहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी स्टेनको रूपमा साफ्रानिन अथवा methylene blue, glycerin, decolorizer, watch glass, wash बोतल, dropper, glass slide, cover glass र केही पानीको आवश्यक पर्छ। ल आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला वर्किङ टेबललाई सफा गरेर वर्किङ टेबलमाथि चारवटा वाच ग्लास अथवा पेट्री डिस भिडियोमा देखाए जसरी राखौँ। त्यसपछि पहिलो र तेस्रो वाच ग्लासमा पानी राखौँ अनि चौथो वाच ग्लासमा डिकलराइजर राखौँ भने दोस्रोमा चाहिँ साफ्रानिन राखौँ। अब प्याज लिगौँ र त्यसलाई भिडियोमा देखाए जसरी साना साना टुक्रामा काटौँ। अनि प्याजको बाहिरको पत्र फालौँ र प्याजलाई पानी भएको बिकरमा राखौँ। यसरी प्याजलाई पानी भएको बिकरमा राख्दा डिहाइड्रेसन हुन पाउँदैन। अब अघि तयार पारिएको प्याजको बाहिरी पत्रलाई ब्लेडले लगभग 4 मिलिमिटर फराकिलो हुने गरी चिरा बनाएर काटौँ। यसरी बनाइएको चिराको कन्केभ तथा कन्भेक्स दुवैपट्टिको सतहमा पातलो झिल्ली हुन्छ, तर कन्केभ सतहको झिल्ली निकाल्न सजिलो हुने भएकाले हामी कन्केभ सतहको झिल्ली निकाल्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला प्याजको चिरालाई कन्भेक्स सतहबाट अलिकति काटिने गरी ब्लेडले डोब लगाऊ। र फोर्सेपको सहायताबाट यसरी माथिल्लो भाग तान्दा तल्लो भागबाट झिल्ली निस्कन्छ। अब झिल्लीलाई सिजरको सहायताबाट स्क्वायर अथवा रेक्ट्याङ्गुलर हुने गरी काटी पानी भएको वाच ग्लासमा राखौँ। त्यसपछि स्पेसिमेनलाई साफ्रानिनमा लगभग बढीमा 1 मिनेट जति डुबाऔँ। त्यसपछि स्पेसिमेनलाई पानी भएको वाच ग्लासमा सारौँ। फेरि यसरी नै अर्को पानी भएको वाच ग्लासमा सारौँ। यसरी नै सफा पानी नआएसम्म बाहिर भएको स्टेनलाई सफा गरौँ। अन्तमा स्पेसिमेनमा धेरै नै गाढो रङ देखिएको खण्डमा डिकलराइजरको प्रयोग गरी रङ हटाउँ, होइन भने पर्दैन। अब एउटा सफा अनि सुक्खा ग्लास स्लाइड लिगौँ र त्यसको बीच भागमा ड्रपरको सहायताबाट बबल नबन्ने गरी ग्लिसरिन राखौँ। अब ब्रसको सहायताले एउटा स्पेसिमेन निकाली ग्लिसरिनमाथि राखौँ। स्पेसिमेनलाई निडलको सहायताले बिस्तारै फिजाऔँ। एउटा सफा अनि सुक्खा कभर ग्लास लिगौँ। कभर ग्लासको एउटा छेउ स्पेसिमेनभन्दा बाहिर पर्ने गरी ग्लिसरिनमाथि राखौँ र अर्को छेउ निडलको सहायताबाट बिस्तारै तल झारौँ। यसो गर्दा बबल बन्न पाउँदैन र माइक्रोस्कोपमा राम्रोसँग देखिन्छ। अब माइक्रोस्कोपको लाइट अन गरी कन्डेन्सर र आइरिस डायाफ्रामको अवस्था मिलाउँ। अघि तयार भएको स्लाइडलाई माइक्रोस्कोपको स्टेजमा राखी क्लिपले अडाउँ। अब सबैभन्दा पहिला माइक्रोस्कोपको 5x objective लेन्सलाई स्लाइडभन्दा माथि पर्ने गरी मिलाउँ। त्यसपछि स्लाइडलाई लेन्सको ठिक मुनि पारी कोर्स एडजस्टमेन्ट नब र फाइन एडजस्टमेन्ट नब चलाई फोकस गरी हेरौँ। साना साना कोठा जस्ता प्याचका सेलहरू मजाले देखिन्छ। त्यसपछि 10x objective लेन्सको प्रयोग गरी हेर्दा लगभग रेक्ट्याङ्गुलर सेपका सेलहरू प्रष्टसँग देखिन्छ र सर्कुलर न्युक्लियस पनि मजाले देखिन्छ। त्यसपछि 45x objective लेन्सको प्रयोग गरी हेर्दा अघि लगभग रेक्ट्याङ्गुलर जस्तो देखिएको सेल अब क्लियरली हेक्सागोनल देखिन्छ र सेल वाल र साथसाथै न्युक्लियस पनि मजाले देखिन्छ।
अन्तसम्म भिडियो हेरी साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। यो भिडियोबाट तपाईले केही कुरा सिक्नुभयो होला भनी आशा गर्दछौँ। भिडियो सम्बन्धी कुनै त्रुटि भए टिप्पणी गरिदिनु होला। साथै भिडियो राम्रो लागे लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला।